देख्न सक्नुहुन्छ यो चाहिँ मैले लिएको माइती गाउँदेखि। अब सर्ट लगाएर खानुहुँदैछ। कसरी माल दाजु, कस्तो छ?
मिठो छ।
सो साथीहरू देख्न सक्नुहुन्छ हामी तिनजना अब यसलाई चाहिँ सर्ट लगाएर यस्तो दामी गरी बनाएर खानेवालामा चाहिँ ओ my God, मैले यस्तो सोचेको छु, यस्तो सोचेको छु। अहिले साथीहरू टिपिँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यति धेरै बोलाएको छ नि साथीहरू, यो टिपेर चाहिँ आज चाहिँ यसकै यो खाना खानुपर्ने हुन्छ। हेलो, यति भइसक्यो ल हाम्रो। हेलो एभ्रिवान, सेवा साथी नमस्ते, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि हजुरहरूको आफ्नै प्यारो चेली विमला अफिसियल सन्चै आरामै छु। सो नेक्स्ट डे नेक्स्ट भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु हजुरहरूको सामु। आजको भिडियो चाहिँ के रहेको छ त भनेदेखि विशेष च्याउको भिडियो रहेको छ। ल साथीहरू, हजुरहरूले यदि लाइक गर्नुभएको छैन भने like, comment, share and subscribe गर्न भने नभुल्नु होला भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गरौँ आजको दिनको। ल let's see. ल क्यामेराम्यानलाई पनि धन्यवाद। देख्न सक्नुहुन्छ यो चाहिँ मैले लिएको माइती गाउँदेखि। अब हेर्दै जानु, पकाउने छु यताउता है, यति नै हो। अब यस्तो दामी गरेर खाइन्छ। र यो च्याउ चाहिँ नखाने निर्णय पो गरियो, किनभनेदेखि यत्रो यत्रो हो। विचार गर्नुभएको छ हजुरहरूले, कमेन्ट गर्नु है।
चिरा चिरा ए उ गर्नु पर्छ उसिनेर
यहाँ हेर्नु न।
खान्छ खानाले त यो।
साफी फ्याक फ्याक पछार त कि भित्र छ, बाहिरपट्टि होला नि।
बाहिर चाहिँ कहाँ बस्छ किरा?
र साथीहरू, यो कटुसे च्याउमा चाहिँ कति किरा छ भनेर म तपाईँहरूलाई प्रमाण गराउनु खोज्दैछु क्या। यहाँ स्याउ स्याउ त यहाँ देख्नुहुँदैछ, देखिने त छैन,
खोइ खोइ स्याउ
हेर्नु न, देख्नुहुँदैछ साथीहरू,
देख्दैछ।
पुरै कुद्दैछ नि, बेसी छ, यति छ कि ओ my God पारामा छ क्या। यस्तरी हुँदो रहेछ। मलाई चाहिँ एकदमै घिन लाग्यो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ एकचोटि चेक जाँच गरेर मात्रै खानु होला है। कुद्दैछ तुफान गरी, आधी तुफान भन्दै कुद्दैछ है।
अनि कि थाप्नु न, श्याम श्याम थाप्छ के चाहिँ होइन, आधी झरेको जान्छ।
जाँदैन हौ आमा, जाँदैन क्या, जाँदैन, फिटिक्कै जाँदैन। यो सरापभरि छ। मलाई आजदेखि यो च्याउको खासै तपाईँहरूले निहालेर खानुहुन्छ कि ननिहाली कमेन्ट गर्नुहोला।
जम्मै होम खाइसु माने।
सरीभरि छ अनि के भन्नु र हौ, ती यस्तो स्वादले खाउँला भनेर लिएको थिएँ, सोचे झै जिन्दगी रहेनछ भयो साथीहरू, के गर्नु र होइन। ए किरा देख्न सक्नुहुन्छ यस्तो, ए म त सक्छ लागेर मऱ्यो हौ। जहीँ पनि किरा हेर्नु न, यहाँ हेर्नु ए लु अब सुकाउँ, सुकाइ मार्ने अरे। अब यतै नग ल लु जा हाम्रो आमा, लु लु जा, किरा त सबै निस्को त यी उही भरि।
खोइ भुइँमा अन्त भुइँमा निफ्रिँदै
अँ देख्नुभयो नि आमाले, खोइ हौ के नि थोरै झरेन त,
चाल्नुमा भए त सेल्याङ सेल्याङ सबै चाली पठाउँछ।
किरै छ नि, देख्नुहुँदैछ सेतै साथीहरू। ए किरा आमाले निफोनेर पनि पुरासँगले झार्नु भएको रहेछ। आमामामा लु खोइ हेरौँ त्यहाँ। देख्न सक्नुहुन्छ यो चाहिँ च्याउको के भन्नु यसलाई, के भन्नु, च्याउ चाहिँ सुरुमा यस्तरी हुन्छ क्या हाम्रो हेर्न, घरको उयोमा है वरिपरिमै, अन्त यहाँ परसम्म ए यहाँ छ नि, यो चाहिँ च्याउ हो, वरिपरि हुन्छ है हाम्रो च्याउ चाहिँ साथीहरू। हेर्नु ए च्याउ, ओ my God, हाँस्नुको परान। ए यसरी कसको घरमा च्याउ हुन्छ, हाम्रो हुन्छ। लु देख्न सक्नुहुन्छ च्याउ नै च्याउ वरिपरि,
कत्रो कत्रो
यहाँ पनि च्याउ, होइन यता पनि च्याउ क्या।
यहाँ चाहिँ छैन।
ए हेर्न सक्नुहुन्छ ए च्याउ है च्याउ। अब च्याउको सब्जी कति खानु साथीहरू, अचार लाग्यो। हेर्न सक्नुहुन्छ च्याउ झरी च्याउ भोलि चाहिँ खतरा हुनेवाला छ है साथीहरू। यतिको भइसक्यो क्या, 2-3 घन्टा 2-3 घन्टामा बढ्दो रहेछ नि त। भोलि चाहिँ च्याप्पै लगाएर बढ्छ होला सायद। च्याउ देख्न सक्नुहुन्छ साथीहरू, च्याउ चाहिँ यस्तरी पलाएको छ, देख्न सक्नुहुन्छ। ए यो चाहिँ भोलि बिहान चाहिँ दामी गरी हुनेवाला छ हुन्छ। अरू बढ्दो रहेछ क्या 2-3 घन्टामा यत्रो यत्रो। सानो थियो कि नै यत्तिको भइसक्यो। भोलि चाहिँ च्याप्पै लगाएर चक्क लगाएर दामी हुने रहेछ साथीहरू। मैले देखिसकेँ, देख्न सक्नुहुन्छ यतिको भइसक्यो। हेर्दा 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 तर यता पनि छ है, सबैतिर छ। ए यतैभरि होइन, यहाँ माथि भयो, यतैभरि यता पनि भोलि चाहिँ दामी गरी यसले नि बनाउँछ अरे नि त यो च्याउ, त्यही भएर यतैभरि पनि छ देख्न सक्नुहुन्छ। वरिपरि नै क्या माथि पलाएको छ साथीहरू, कति धेरै घुमाएको घरमा चाहिँ वरिपरि नै पलाएको छ, यहाँ देख्न सक्नुहुन्छ। यतैभरि यतैभरि यो एक दिन लाग्नेवाला छ क्या टिप्न त। अब त यहाँ हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्, जताततै पलाएको छ क्या साथीहरू। ल यता पनि हुनुपर्ने हो साथीहरू। चारैतिर पनि यस्तैभरि फल उयो हुन्थ्यो, यसपालि त भएको छैन कि भोलि निस्किन्छ साथीहरू। आज निस्किन्छ होला, निस्किन्छ भरे नि। हेर्नु त साथीहरू, निस्किन्छ पक्कै भोलि चाहिँ। भोलिको अपडेट। फाइनल्ली वन र वनमा हाम्रो आफ्नै घर छेउछाउमा च्याउ पलाएको सुकामा होइन, यति धेरै पलाएको छ कहिले टिप्छ, जताततै पलाएको छ होइन, यता गयो यतै ए यति धेरै पलाएको छ नि साथीहरू। यो टिपेर चाहिँ आज चाहिँ यसकै योसँग खाना खानुपर्ने हुन्छ सक्नुहुन्छ। वा हिजोको च्याउ थियो नि यस्तो भयो क्या, my God. यस्तै कोपिलामा मिठो हुन्छ नि त, अब यो फक्रेपछि मिठो हुँदैन। हेर्नु वा अलिकति त हेर्नु न साथी। थोरै हाम्रोतिर चाहिँ झरी च्याउ भनेर चिनिन्छ, हजुरहरूकोतिर के भन्नुहुन्छ यसो कमेन्ट गर्नु होला। यता पलाएको छ क्या, हेर्नुहोस् च्याउ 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 हेर्नुहोस् यति धेरै पलाएको छ नि। घर यो भयो, यो घरतिर पनि पलाएको छ क्या हाम्रो चाहिँ,
के कपिराइट आउँछ भनेर यो?
आउँदैन च्याउ नै। हिजो मैले देखिराखेको थिएँ। यो चाहिँ हाम्रो घरको नेरी पलाएको यहाँ देख्न सक्नुहुन्छ। च्याउ टिप्न आउनुहोस् है साथीभाइहरू, च्याउ टिप्न आउनुहोस् नि फेरि। ए सेटो लगाएर च्याउ हाम्रो आमाले टिप्नु हुँदैछ। मैले पनि यहाँ टिप्ने निर्णय गरेँ, म चाहिँ टिप्दैछु यस्तरी सक्क लाएर सर्टसँग यस्तो झार साथीहरू टिपिँदैछ, यहाँ देख्न सक्नुहुन्छ।
च्याउ टिप्नु पर्ने
रातो किरा यो इत्रु इत्रु पनि पलाउँदैछ त।
नाति बोजू चाहिँ पुरा टिप्नु हुँदैछ च्याउ, देख्न सक्नुहुन्छ। च्याउ नै देखेन त हौ। च्याउ चाहिँ यता छ साथीहरू, यति भइसकेको छ। तथा कति मजाले नि यस्तो घरको छेउछेउमा। सुयोगले त फर्स्ट टाइम देखेको होला च्याउ,
अस्ति अस्ति देखेको मैले।
टिप्थ्यौ त
जे भए नि टिप्दिनँ थिएँ।
अनि ल साथीहरू यहाँ हेर्नु कति मजाले कति मजाको यो टिप्नु,
कस्तो कस्तो भूमि रहेछ त हौ भित्र त।
अन्त चेपिएर
कस्तो आनन्द आउँती हुमे।
कर्ली ब्राकेट भइसकेको छ।
हेर्नु कस्तो मजाले यो किनेर खानु पऱ्यो भने कति महँगो पर्छ साथीहरू भन्नुहोस् त।
बिहान जङ्गल गएको बेला भेटिन्थ्यो भोलि कहिले पाउँछ
हेर्न सक्नुहुन्छ घरमा यत्रो औँसी बनाउनु पर्ने कहाँ वन जानु खोज्नु भएको फेरि हाम्रो आमा चाहिँ च्याउ टिप्नुमा चाहिँ फेरि माहिर है साथीभाइहरू। यति भइसक्यो ल। हाम्रो उता मेरो अर्को पनि छ यस्तो बाटा, म तपाईँहरूलाई देखाउँछु। यहाँ भाइले टिप्नु हुँदैछ, भाइको टिपा हेर्नुहोस् है कस्तो छ, कमेन्ट गर्नुहोस् नि। ठिकै टिप्ने बेला आए उपस्थित भएछ क्या फेरि पनि, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ तर पकाउँदा अलिकति हुन्छ नि फेरि साथीहरू, तपाईँहरू कोही पनि आश नगर्नु नि होइन सुयोग, हामीलाई नै पुग्दैन हो क्या भन त, कसैले आश नगर्नु नि फेरि, फेरि हाम्रो त्यस्तै हुन्छ क्या साथीहरू, साथीभाइहरू। कोही कोहीले त कति छिटो टिप्नुहुन्छ, यत्तिकै यतिकै गर्नुहुन्छ, यसो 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 गर्नुहुन्छ, के गर्नु त्यसो गरेर भरे पनि टिप्नै पर्छ। त्यही भएर सुरुमै राम्रो टिप्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ क्या साथीहरू। यो छ नि सेतो सेतो सबै यो च्याउको उयो नि बच्चाहरू यता परसम्मै छ, यतैभरि छ। यी हाम्रो भाइ, म चाहिँ साथीहरू यता छु ल, तपाईँहरूले नहेरेर फेरि किन नदेखाएको जस्तो लाग्छ होला। ल यसलाई हेर्दै गर्नु ल, बाई।
छोडेपछि त अब त कुही पो जान्छ।
यति टिपिसक्नु भयो फेरि हाम्रो छोडेको तपाईँले सिला पार्नु भएको
के गर्नु त,
सुन्नुभयो नि। म चाहिँ चाटी चाटी भात खाँदैछु, खाना खाँदैछु, किनभनेदेखि हाम्रो आमाहरू एकछिन खानुहुने अरे भनेर।
कुखुराले ठुङ्दैछ सुङ्दैछ कि होइन।
ए च्याउ त आमा
च्याउ त दर आएछ त भन्दै थियो।
कसले
केले यहाँ दुलो पारे
कसले
खुसीको आमा फोन उठाउँदैन बिमला
टाढ्नु त
कता गयो भन्थे है बात सोध्नुलाई होला नि हौ।
साथीहरू देख्न सक्नुहुन्छ। सो साथीहरू देख्न सक्नुहुन्छ हामी तिनजना भएर टिपेको, यहाँ देख्न सक्नुहुन्छ यति बनाइयो होइन। अब यसलाई चाहिँ सर्ट लगाएर यस्तो दामी गरी बनाएर खानेवालामा चाहिँ ओ my God, मैले यस्तो सोचेको छु, यस्तो सोचेको छु। अहिले एकछिन त भेटौँला है त साथीहरू। यो च्याउको नाम चाहिँ के हो कमेन्ट गर्नुहोला हजुरहरूलाई थाहा छ भने ल। Let's see. ल अब हेर्दै गर्नुहोस्। सर्ट लगाएर च्याउको सब्जी चाहिँ पाकिसकेको छ। यो चाहिँ एउटा यो चाहिँ तोरीको साग हो, बारीमा पलाएको नि डल्ले खुर्सानी। अब यो सम्पूर्ण चाहिँ म खानेछु ल साथीहरू, यस्तो गर्दै होइन, तातो तातो भन्छ। ल साथीहरू खाँदैछु च्याउको सब्जी, खाइ ल। कति मिठो भएको छ, सोचेको भन्दा पनि मिठो है साथीहरू। च्याउ फेरि यो च्याउ चाहिँ अरू च्याउभन्दा अलिक रसिलो हुन्छ अनि मिठो हुन्छ भन्नुहुन्छ। मलाई त खास चाहिँ पड्के च्याउ चाहिँ एकदम मिठो लाग्छ होइन, तर पनि यो पनि मिठै हुन्छ। पनि आफैले टिपेको होइन, चट्ट लगाएर यति हो घाँस पो खान्छ मलाई हेर्नु है। सर्ट लगाएर खानु हुँदैछ। कसरी माल दाजु कस्तो छ?
मिठो छ।
दामी छ नि होइन? यतिखेर सागको तिउन त के खाइन्छ र होइन, यत्रो च्याउ हुँदा हुँदा होइन।
भेटिँदैन र पो त नि।
तपाईँहरूले त भेटाउनु भएछ त नि च्याउ त भन्नुहुँदैछ माल दाजुले होइन।
आफूले त नापेछ रे।
भेटेको त नि जङ्गलमा अनि गएर तल माटो खन्नेको यतापट्टि।
त्यता भेटाएको।
अँ साथीहरू हजुरहरूलाई आजको हाम्रो च्याउको भिडियो के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु भने अवश्य नभुल्नुहोला। अनि त्यही नै हो, एकदमै मिठो भयो होइन। अनि म चाहिँ यो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। साथीहरू तपाईँहरूले छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला, किनभने अब मेरो भिडियो भनेको च्याउकै भिडियो हुन्छ होला सायद, किनभने अब च्याउ पलाउने बेला भयो नि त, त्यही कारणले गर्दा। अनि एकदमै मिठो हुन्छ। हजुरहरूलाई के कस्तो लाग्छ त्यो च्याउ मनपर्छ मन पर्दैन, कतिजनाले त हेर्नु पनि भएको छैन होला होइन, कति धेरै खाउँ खाउँ लागेको होला। खाउँ खाउँ लागेको छ भने मलाई सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर ड्यास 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 ड्यासमा छोडिएको छ भन्नु भने के भन्नु होइन साथीहरू। अनि सो त्यही नै भन्दै आजको यो मेरो भिडियो चाहिँ म यहीँ नै इन्ड गर्न चाहन्छु। भोलि अर्को भिडियोको साथमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। Bye bye everyone.